अहिले पनि मलाई के विश्वास छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राईज्यू आफ्नो इथिक्समा चल्ने राम्रो अब्बल दर्जाको कर्मचारी हुनुहुन्थ्यो र अहिले संवैधानिक निकायमा हुनुहुन्छ र प्रेम कुमार राईज्यूको इतिहासमै यो एउटा राम्रो अनुसन्धान को कोसेढुङ्गा बन्नेछ, एउटा नजिर बन्नेछ। यो ठुलो बिगो रकम तोकिएको छ। योभन्दा अगाडि सुनिल पौडेल र विकल्प पौडेल भन्नेलाई पनि ठुलो मुद्दा लगाइएको थियो र क्यानको यी अध्यक्ष प्रदीप अधिकारी विरुद्ध अरू मुद्दाहरू पनि लाग्न सक्छ र यिनलाई चाहिँ नेपाली समाजले मैले भनिहालेँ चिनेको भनेको आफ्नो पदीय मर्यादा भुलेर हर्क साम्पाङज्यूलाई अर्तिर उपदेश दिनु यिनको अजासुपन थियो। हर्क साम्पाङज्यू जस्तो चट्टानी अडानको मान्छे म कि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छु कि कार्यकारी भनौँ न, राष्ट्रपति नभए प्रधानमन्त्री, कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छु। जस्तो सांसद र प्रधानमन्त्री हुन त रोकेन होला, यहाँ उहाँले भनेअनुसार त प्रधानमन्त्री हुन चाहिँ रोकेन फेरि हगि हो भनेपछि सांसद पद उहाँको जाने भयो भन्नाले फेरि अब त्यो त फेरि यस्तो पनि हो, एकछिनको लागि एउटा परिकल्पना गरौँ, भोलि हङ पार्लियामेन्ट बनिदियो अनि हर्क साम्पाङज्यूले चुनाव जितेर आउनुभयो, उहाँको आवश्यकता क्याबिनेटमा बोध गरियो त उहाँलाई चाहिँ यो घोषणापत्रले बाटो फोकाउने गरी यो घोषणापत्र लिपिबद्ध गरिदिएको भए हुन्थ्यो भन्ने मात्रै मेरो आशय हो।
रोकेन, हुन रोकेन, तर सांसद पद जाने भयो। ठिक छ, ठिक छ।
र यसलाई लिएर किनभने संविधान विधि नियमले उहाँलाई छेक्दैन। भोलि हाम्रो बहुमत आएमा, बहुमत मात्रै होइन, लाइक माइन्डेड पार्टी वा हाम्रो सिङ्गल 2/3 आएमा हामी यो अनुसारको कन्स्टिट्युसन एमेन्डमेन्ट गर्छौँ अथवा राष्ट्रिय एजेन्डा यो राख्छौँ भनेको हो यो भन्न चाहिँ। तर उहाँ चाहिँ अरूभन्दा फरक घोषणापत्रमा जे छ त्यो हामी कार्यान्वयन गर्छौँ भनेर छाती पिट्नु भएको छ नि त। त्यसकारण अरू र उहाँमा फरक यहीँनिर हुन्छ। महिलाहरूले अनिवार्य सैनिक तालिम गरे भने बलात्कार गर्न आउने हिंसात्मक प्रवृत्तिका मान्छेलाई ठाउँको ठाउँ ढालिदिन सक्छिन् होइन, उसलाई हेरेको हेरै बनाइदिन सक्छिन्, त्यो पनि राम्रै कुरा हो। र अर्को कुरो चाहिँ हाम्रो जस्तो देश ओपन बोर्डर भएको देशमा सबै नागरिकले एडल्टहरूले अनिवार्य सैनिक तालिम लिए भने भोलि राज्यले आवश्यकता परेको खण्डमा अर्को नालापानी वा टिस्टा काँगडा लड्न सक्छ। त्यसकारण त्यो कुरोको लागि पनि रिजर्भ फोर्सको लागि नागरिक नै तयार हुने कुरो, आफ्नो हेल्थ पनि भयो अनिवार्य सैनिक तालिम गरिसकेपछि, एउटा श्रमको तालिम पनि भयो, खाना पकाउने, लुगा सिउने, लुगा धुने, नैतिक शिक्षा लिने, साहित्य अथवा श्रम शिक्षा।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नेपाल नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी पक्राउ परेछन्, अर्थात् भ्रष्टाचारको मुद्दामा पक्राउ परेछन्। खास के हो यो, कुन मुद्दाको आरोप हो, के हो, कस्तो हो, यस्तो यसको वास्तविकता चाहिँ के हो?
अब समाजले उहाँलाई अलिक बढी बाक्लैसँग चिनेको भने चाहिँ जतिखेर हर्क साम्पाङज्यूको विरुद्ध यिनले वक्तव्यबाजी गरे त्यतिखेर अब पर्यटन मन्त्री हुनुहुन्थ्यो सुदन किराँतीजी, र सुदन किराँतीजीलाई प्रभावै पार्न खोजे जस्तो खास गरी धरान विमानस्थलको विषयमा आपत्तिजनक वक्तव्य दिएपछि सबैले यिनलाई चिनेका थिए र यिनको पछिल्लो परिचय भनेको चाहिँ भ्रष्टाचारमा डुङडुङती गनाएको भन्ने आरोप लाग्नु नै थियो। र कतिले चाहिँ क्यानको अध्यक्ष पक्राउ भन्ने बित्तिकै क्रिकेट एसोसिएसन नेपाल भन्ठानेका छन्, त्यो होइन। नागरिक उड्डयन प्राधिकरण अर्थात् नागरिक भने सिभिल भयो, अथोरिटी भनेको अब नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन अथोरिटीको यिनी तपाईँको त्यसको प्रमुख हुन् र यिनको थाप्लोमाथि, यिनी लगायतका व्यक्तिको थाप्लोमाथि अहिले 13 करोडभन्दा बढीको बिगो जरिवानासहित अख्तियारले विशेष अदालतमा मुद्दा हालेछ। यस विषयमा न्युज पनि आएको छ र 7 जना विरुद्ध विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हालिसकेपछि यिनी नागरिक उड्डयन प्राधिकरणको डिजी रहेनन्, यिनको पद स्वतः निलम्बन भएको छ र अब विशेष अदालतमा यो मुद्दाको विषयमा छानबिन हुन्छ।
हो।
अब विशेष अदालतको फैसला के आउँछ त्यो अनुसार यिनी भ्रष्टाचारी ठहर भए त्यो अनुसार बिगो जरिवाना तिरेर जेलै जान्छन् अथवा सो बराबरको कैद भुक्तान गर्न यिनी जेल जान्छन्।
तपाईँको 13 करोड 57 लाख 46 हजार 213 रुपियाँ 76 पैसा बिगो दाबी गरिएको छ भनिएको छ क्या।
लाख हो नि।
खास कुन प्रकरण रहेछ, के रहेछ यो चाहिँ?
यो विषयमा चाहिँ अलिकति जो न्युजै आएको छ मैले त्यो तपाईँलाई पढेरै सुनाउँछु। यो हामीले अलिकति अथोरिटीसहित कुरा गरौँ होइन। अब तपाईँको सिभिल एभिएसन मा अहिले जुन खालको भ्रष्टाचार भएको छ, विगतमा अब लुम्बिनी विमानस्थलको पनि ठुलो कुरा उठेको हो, पोखरा विमानस्थलको पनि उठेको हो होइन।
पोखरा विमानस्थलको के अरे?
अब वास्तवमा भन्ने हो भने यो इतिहासकै सर्वाधिक ठुलो घोटाला मध्येको एक हो भनेर पनि कतिले भन्छन् पोखरा विमानस्थल। त्यस विषयमा अख्तियारको छानबिन अझै पनि टुङ्गिसकेका छैन, त्यो पछि आउला। यहाँ चाहिँ के छ भने क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भनेर यसरी अनलाइन खबरहरूमा न्युज आएको छ। र तपाईँले भने जस्तै यहाँ भ्रष्टाचारको मामिला दर्ज भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण का महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक अधिकारी, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उप प्रबन्धक समृद्धि श्रेष्ठ र प्रबन्धक नलविक्रम थापा, विजय थापा, गुरुदत्त अधिकारी र एक इन्जिनियर कम्पनी विरुद्ध मुद्दा दायर भएको हो। विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेका अनुसार प्रति व्यक्ति 13,57,46,213 रुपियाँ 76 पैसाको दरले जनै बिगो दाबी गरिएको छ। भक्तपुरको नलिनचोक हेलिकप्टर प्रकरणको भ्रष्टाचार मुद्दा दायर भएको हो। भक्तपुरमा नलिनचोक हेलिकप्टर अन्तर्गत त्यहाँ हेलिप्याड बनाउने कुरा थियो क्यारे, त्यसमा भ्रष्टाचारको मुद्दा परेको रहेछ।
होइन, तपाईँको यहाँ एयरपोर्टमा चाहिँ ट्राफिक जाम हुन्छ भनेर भक्तपुरमा हेलिप्याड चाहिँ सार्ने भनिएको थियो नि त, त्यहाँ सुरुवात पनि गरेको थियो के अरे?
होइन, अब त्यो तपाईँको सिभिल एभिएसनको अथोरिटीले, नागरिक उड्डयनको जुन प्राधिकरणले जुन ढङ्गले विमानस्थल बनाउने ठेक्काहरू दिन्छ अनि त्यसपछि विभिन्न कामहरू गर्छ, खास गरी हवाई सेवा सम्बन्धी सारा जिम्मेवारी उसको हुन्छ र त्यो अन्तर्गत चाहिँ तपाईँले भने जस्तो त्यो मामिलामा व्यापक भ्रष्टाचार भएको भन्ने कुरा आएको छ र त्यसैलाई चाहिँ अख्तियारले आफ्नो मुद्दाको रूपमा विशेष अदालतमा पेश गरेको छ र सम्भवतः यो मुद्दाबाट यिनी बच्न सक्दैनन्। अख्तियारको अनुसन्धान निकै।
खास प्रदीप अधिकारी कस्ता व्यक्ति हुन्, कस्ता मानिस हुन् तपाईँले जाने बुझेको चाहिँ उहाँको व्यक्तिगत हिसाबले होइन, मैले पदीय हिसाबले, उहाँको काम कर्तव्य अधिकारका कुरोले, उहाँको कार्य मूल्याङ्कनका आधारले कस्ता व्यक्ति हुन्?
अब हुन त कुलमानजी र उहाँमा समानता खोज्ने मान्छे पनि छन्। एउटा अर्थमा चाहिँ समानता होला कि यी दुवैजना वास्तवमा 12औं तह पार नगरिकन 11औं तहबाट एकैचोटि डिजी भएका मान्छे, यता एमडी भन्छ उता डिजी भन्छ। र अर्को कुरो शक्ति केन्द्र रिजाउन खुब सिपालु, अहिलेसम्म यिनलाई कुनै पनि सरकारले छुन सकेका थिएन।
ए
प्रेमकुमार राईजीले प्रयत्न गर्नु हो, विगतमा प्रचण्डलाई पनि रिजाएकै, केपी ओलीलाई पनि रिजाएकै, काङ्ग्रेसलाई पनि रिजाएको, जो आउँदा पनि सान्दर्भिक हुने र हल्ला त यतिसम्म चलेको थियो कि सुशीला आमैको क्याबिनेटमा पनि यिनले प्रभाव पारेका छन्। र यिनले इन्ट्रेस्ट ग्रुप अन्तर्गत गणपतिलाल श्रेष्ठलाई पर्यटन मन्त्री बनाउन खोजेका थिए। उनको तालुकदार अड्डा भयो नि त, निकाय भयो नि त।
हो।
हो, गणपतिलाल श्रेष्ठले किस्तीमा राखेर दिएको भूमि सुधार मन्त्रालय, म गुठीको लागि काम गर्छु भन्ने गणपतिलाई त त्यो राम्रो थियो नि त। त्यो मन्त्रालय नलिएर उनले जसरी पनि नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा, मलाई अब पर्यटन मन्त्रालय चाहियो, संस्कृति पर्यटन मन्त्रालय चाहियो भनेर मरिहत्ते गर्नुको पछाडि एकजना पूर्व प्रधान न्यायाधीशले सेटिङको आधारमा गणपति लाललाई यही मन्त्रालयमा पुर्याउनको लागि सेटिङ गरेको थियो।
ए
र भनिन्छ ती पूर्व प्रधान न्यायाधीशको छोरालाई आकर्षक ठेक्का यिनै प्रदीप अधिकारीले दिएका थिए करोडौँको, र लोकलाभ हेलिकप्टर चार्टर गरेर त्यहाँ लगेर कुरा मिलाएर सेटिङ गरेर आएको। तर त्यो जाललाई चाहिँ जे होस् भत्काएको रहेछ बालुवाटारले, खुसी लाग्यो। र कसैले छुन नसकेको भनिएको प्रेमकुमार राईजीले यी मान्छेलाई छोएका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, मैले सुनेको कुरो, अब यो कति सत्य हो होइन थाहा छैन, आफ्नै कानले सुने होइन, तर एकदम विश्वस्त स्रोतबाट मैले सुनेको के भने जब अख्तियारले यिनीमाथि अनुसन्धान गर्दै थियो, एक ठाउँमा प्रेमकुमार राईजी प्रमुख अतिथि बनेर जानुभएको थियो, त्यहाँ यिनी चाहिँ ठ्याक्क गएर नमस्कार प्रमुख आयुक्तज्यू म फलाना हो भनेर तपाईँसँग विशेष कुरा गर्नु छ भन्ने बित्तिकै तपाईँ आफ्नो पदीय मर्यादामा बस्नुहोस्, तपाईँ के भन्दै हुनुहुन्छ यो तपाईँसँग मेरो भेट्नुपर्ने काम छैन भनेर टकटकिनु भएको थियो अरे।
ए
अहिले पनि मलाई के विश्वास छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राईज्यू आफ्नो इथिक्समा चल्ने राम्रो अब्बल दर्जाको कर्मचारी हुनुहुन्थ्यो र अहिले संवैधानिक निकायमा हुनुहुन्छ र प्रेम कुमार राईज्यूको इतिहासमै यो एउटा राम्रो अनुसन्धान को कोसेढुङ्गा बन्नेछ, एउटा नजिर बन्नेछ। यो ठुलो बिगो रकम तोकिएको छ। योभन्दा अगाडि सुनिल पौडेल र विकल्प पौडेल भन्नेलाई पनि ठुलो मुद्दा लगाइएको थियो र क्यानको यी अध्यक्ष प्रदीप अधिकारी विरुद्ध अरू मुद्दाहरू पनि लाग्न सक्छ। र यिनलाई चाहिँ नेपाली समाजले मैले भनिहालेँ चिनेको भनेको आफ्नो पदीय मर्यादा भुलेर हर्क साम्पाङज्यूलाई अर्तिर उपदेश दिनु यिनको अजासुपन थियो, अझ अति जान्ने सुन्ने यी काहीँ न काहीँ उत्तौला मान्छे।
होइन, सुदन किराँती पर्यटन मन्त्री हुँदाखेरि सुदन किराँतीले बोलाएको छलफलमा उनी पनि आएका थिए होइन र? हर्क साम्पाङसहित उनी पनि छलफलमा बसेका थिए। त्यतिखेर तपाईँको ठुलो ठुलो स्वर गरेर चाहिँ धरान एयरपोर्ट हुँदैन भन्ने कुरा तर्क पेस गरेका थिए यिनै होइन त
मैले भनेपछि हुँदैन भने उनले, शब्दै यही थियो, मैले भनिदिइहालेँ हुँदैन भनेको थिएँ। त्यो भन्न त मिल्दैन, किनभने उपमहानगरपालिकाको मेयरको प्रोटोकल पनि कम त हुँदैन होइन, डिजीको भन्दा ठुलै होला एउटा कुरो।
हो हो, ठुलो ठुलो हो।
दोस्रो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर हो त्यहाँ हप्काउनु भएको थियो र हामीले यो विषयमा चर्चा पनि गरेका थियौँ त्यतिखेर होइन।
हर्क साम्पाङले हप्काइदिनु भएको थियो त्यहाँ त्यसपछि। हो हो।
अब त्यसपछि अब यिनी बस र विवादको विषयमा आए, घेरामा आए। तपाईँलाई एउटा कुरो भनौँ कि सिभिल एभिएसन अथोरिटीले, नागरिक उड्डयन प्राधिकरणले एउटा कुरो चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने आफ्नो कार्यक्षेत्रमा कामहरू गर्ने हो। योभन्दा अगाडिका डिजीहरू करिब करिब शान्त थिए, कमाउन त कमाए होलान्, कुम्ल्याए होलान्, त्यो बेग्लै कुरा हो। योभन्दा अगाडि तपाईँको हुन त अब केस सेस के भयो, डिसमिस भयो कि भएन, सञ्जीव गौतम हुनुहुन्थ्यो, बडो भद्र भलाद्मी शालीन हुनुहुन्थ्यो, धेरै थिए नि त, यिनकै ताउरमा बढी देखियो र यिनलाई अब सायद यो मुद्दाले साइजमा ल्याउला।
ओके, अब यता अहिले राजनीतिक माहौल तातिरहेको बेला धरानमा चाहिँ अर्थात् धरानबाट चाहिँ श्रम शक्ति पार्टीको प्रारम्भिक घोषणापत्र सार्वजनिक भयो। त्यो घोषणापत्र हेर्नुभयो, पढ्नुभयो तपाईँले?
पढे
के पाउनुभयो? अरू पार्टीको भन्दा फरक केही थियो?
केही फरक छ, जस्तो यसका आधारभूत फन्डामेन्टल बुँदाहरूमा हामी चर्चा गर्न सक्छौँ। अब समग्र घोषणापत्रको केसरा केसरा पहिलाउँदा त घन्टौँ लाग्छ। यसका मुख्य आधारभूत बुँदाहरू मैले यहाँ टिपोट गरेर ल्याएको छु, जुन यस प्रकार छन्।
हजुर,
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति दुवै हुने। अब यो लगभग धेरै चर्चामा आएको विषय हो।
हो हो हो।
अब राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र जातिको हुनुपर्ने, अर्थात् एकछिनको लागि हर्क साम्पाङज्यू राष्ट्रपति हुनुभयो, एकछिनको हाइपोथेटिकल कल्पना गरौँ, भोलि हुन सक्ने हाइपोथेटिकल कुरो। अनि उहाँ राई हुनुभयो, जातीय हिसाबले किराँत हुनुभयो। अनि उपराष्ट्रपति चुन्दा चाहिँ अब यहाँनिर के भनिदियो, लिङ्ग पनि फरक हुनु पर्यो, महिला चाहियो। अब यसमा आइदर अर पनि हुनसक्छ, यो चाहिँ अलिकति व्याख्यात्मक चिजहरू आउनुपर्छ यसमा।
होइन सर, जस्तै नि यो कुराहरू भन्दा पनि अलिकति फोकस भएको विषयवस्तु चाहिँ 12 कक्षा पास गरेपछि अनिवार्य सैनिक तालिम, तपाईँको निर्वाचित सांसद चाहिँ मन्त्री बन्न नपाउने, यदि मन्त्री बन्यो भने स्वत उसको सांसद पद खारेज हुने होइन, अनिवार्य श्रमनीति जस्ता छन् नि त त्यहाँनिर,
हो होइन, मैले सबै बुँदा टिपोट गरेको छु कि क्रमशः व्याख्या गर्दै जान्छु कि लामो हुँदैन, लामो नबनाउला।
लामो होला भनेर। हजुर,
अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उपराष्ट्रपति भन्ने बित्तिकै उहाँले त अब जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने पार्टीको मान्यता अगाडि सार्नुभयो र आफू राष्ट्रपति भएमा फरक जातिको भए पनि हुने र फरक लिङ्ग भए पनि हुने भन्ने उहाँले बनाउनु भयो। उहाँहरूको पार्टीको घोषणापत्रमा यो स्पष्ट हो, यो प्रगतिशील छ, यो राम्रो छ, यो हुनैपर्छ होइन। एउटै जाति, एउटै भाषा, एउटै धर्म आदि इत्यादि भन्दा पनि यो होमोजेनियस भन्दा पनि हेटरोजेनियस होस् भन्ने यो ठिक छ। अब अर्को तपाईँले भनेको महत्त्वपूर्ण बुँदा चाहिँ सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने। Point to be noted. यो चाहिँ के छ भने अहिले अधिकांश मन्त्रीहरूको कार्यदक्षता लगभग टाक्सिएको, उनीहरूसँग विषय विज्ञता नभएको, मन्त्रालय राम्रोसँग नचलेको, सचिवहरू र कर्मचारी हाबी भएको, मन्त्रीहरू अक्सर भ्रष्टाचारको मुद्दामा फसेको, यो विभिन्न कारण के हो भने मन्त्रीसँग विषय विज्ञता भएन। सूचना तथा सञ्चार मन्त्री बन्न मिडिया सेक्टरभन्दा बिल्कुल अलग मान्छे पुगिदिन्छ है। मिडियाकै मात्रै पुगेर पनि भएन, उसलाई राजनीतिक चेतना चाहियो। नभए त इतिहासकै राम्रो सञ्चार मन्त्री भनेर यो जगदीश शाह भने भइगयो नि, मिडियाकै मान्छे हो, तर पोलिसी मेकिङमा पोलिटिकल ज्ञान पनि हुनु पर्यो नि, जुन उनीसँग छैन। त्यसकारण विषय विज्ञता, राजनीतिक चेतना सहितको सञ्चार चेतना भएको व्यक्ति सञ्चार मन्त्रालयमा चाहियो। यसलाई इन्टरडिसिप्लिनरी पनि भन्छ। रक्षा मन्त्री बन्ने योग्यता के हुनु पर्यो? तपाईँसँग डिफेन्स पोलिसीको नेसनल इन्टरनेसनल नलेज हुनु पर्यो। अनि त्यसपछि यदि तपाईँ परराष्ट्र मन्त्री कसैलाई बनाउनुहुन्छ भने उसमा फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, डिप्लोमेसीको काफी हदसम्म अध्ययन हुनु पर्यो। अनि त्यसपछि गृह मन्त्रालयमा जाने मान्छेसँग गृह प्रशासनको अनुभव हुनु पर्यो। भने जस्तै कृषि मन्त्रालयमा जान गैर कृषि क्षेत्रको मान्छेलाई लगेर त भएन, त्यसकै एक्सपर्ट लानु पर्यो भन्नाले एक्सपर्टिजम भएको व्यक्ति नै मन्त्रालयमा जानुपर्छ भन्ने जुन अहिले अमेरिकामा त्यो पोलिसी छ, धेरै देशले त्यो फलो गरेका छन्, चिनमा पनि लगभग त्यही हो। त्यो भने चाहिँ के हो भने त्यहाँ सिनेटरहरू, जसलाई हामी सांसद भन्छौँ, लोवर हाउस वा अप्पर हाउसका, हाउस अफ रिप्रेजेन्टेटिभ वा सिनेटबाट सांसद भएकाहरू त्यहाँ मन्त्री बन्दैनन्। राष्ट्रपतिको हकमा प्रत्यक्ष निर्वाचित भयो। मन्त्री भनेको विषय विज्ञताको आधारमा बन्छ। अर्थमन्त्री बन्न अर्थशास्त्र सम्बन्धी ह्युज नलेज चाहियो। अब यहाँ जनार्दनलाई पनि बनाइदिएको छ, त्यो वर्षमानलाई पनि बनाएको छ, अर्कोलाई पनि बनाएको छ। बिचरा शोधनान्तर व्यापार घाटा भने के हो, अब त्यसपछि विदेशी मुद्राको सञ्चित कसरी हुन्छ, नेप्से परिसूचकको उतार चढावको विषयमा, क्यापिटल मार्केटको विषयमा केही पनि थाहा हुँदैन। ट्रेड सरप्लस भनेको के हो, ट्रेड डिफिसिट भनेको के हो, ट्रेड ब्यालेन्स भनेको के हो भन्ने थाहै नहुने मान्छे अर्थमन्त्री भएपछि उसले सिक्दा सिक्दै, बुझ्दा बुझ्दै, नबुझ्दा नबुझ्दै उसको कार्यकाल सिद्धिन्छ। त्यो सम्बन्धी विषय विज्ञता, अन्तर्राष्ट्रिय मुद्रा कोष, IMF, WTO, world bank सबैको पोलिसीको विषयमा जानकारी, फिस्कल पोलिसीको जानकारी हुने मान्छे नै अर्थमन्त्री बन्नुपर्छ भन्ने उहाँको जो सिद्धान्त हो, सोलो डोलो समग्रमा मैले मोटामोटी भने। अर्थात् सांसद भएपछि उसले ल मेकरको भूमिका निर्वाह गर्नु पर्यो, अब विधेयकहरू बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, उसको भूमिका त त्यहाँ हुने हो नि। अनि उसको पार्टीप्रतिको वफादारिता बढी होला, उसले संसदमा टाइम दिनु पर्ला। त्यसकारण विषय विज्ञहरू ल्याउनु पर्यो भन्ने र अहिलेसम्मको परम्परागत प्रणाली वेस्टमिनिस्टर प्रणाली अन्तर्गत सांसदलाई नै जेनरली मन्त्री बनाउने जुन चलन छ त्यो भङ्ग गर्नुपर्छ, विज्ञहरूबाट मन्त्रालय चलाउनुपर्छ भन्ने एकदम राम्रो एजेन्डा हो। स्यालुट, यो आउनै पर्थ्यो, यो राम्रो एजेन्डा उहाँले ल्याउनु भयो, यसमा उहाँलाई धन्यवाद छ। अर्को तपाईँले भने जस्तो हप्तामा 3 दिन मात्र पढाइने, बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने। अब हामी कहाँ लिटरेचर एकदम कमजोर छ। हामीसँग सांस्कृतिक चेत र साहित्यिक चेत कम हुनाले हामीलाई हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाजको जानकारी नै छैन, नैतिक शिक्षै छैन। त्यो भएर मान्छेहरू चाहिँ विदेशी संस्कृति, विदेशी परम्पराको पुच्छर भएका छन्। यो स्थिति अन्त्य गर्न पढाइको विषयमा चाहिँ 4 दिन उत्पादनमा लगाउनै पर्ने, 3 दिन चाहिँ थ्योरिटिकल पढाइ हुने, 4 दिन प्र्याक्टिकल हुने र त्यसमा पनि उत्पादन र साहित्य अथवा प्रडक्सनमा ध्यान दिनु पर्यो, उत्पादनमूलक शिक्षा हुनु पर्यो, प्र्याक्टिकल फिल्डमा उसलाई पठाउनु पर्यो। विश्वका कैयौँ विकसित देशहरूले यो अभ्यास गरेका छन्। अब 12 कक्षासम्म पढ्दा विद्यार्थीलाई खाना पकाउन, लुगा सिउन सिकाइने। अब हेर्नुहोस्, पढाइ लेखाइ राम्रै छ, सबै छ, लुगा सिउन आउँदैन, खाना पकाउन आउँदैन, अर्कामा डिपेन्ड हुनु पर्यो, पाक शिक्षा दिनु पर्यो नि त। हो, पहिला पूर्व व्यावसायिक भन्ने एउटा ऊ थियो के हामी कहाँ, नैतिक शिक्षा थियो, पूर्व व्यावसायिक, अहिले केही पनि छैन। मान्छे सुन्ने केही पनि थाहा हुँदैन, निरञ्जन निराकार भन्नाले आफ्नो भोजन त आफै पकाएर खान सक्नु पर्यो नि, आवश्यक पर्दा स्वयंपाकी हुनु पर्यो। अनि अर्को कुरो लुगा सिउनु पनि पर्यो, आफ्नो लुगा आफै सिलाएर लाउन सक्ने प्र्याक्टिकल शिक्षा उसले लिनु पर्यो।
हो हो।
यो नेपालमा एउटा नितान्त नयाँ कुरा आयो, जस्तो चाइनिज सिस्टममा यो छ, कोरियन सिस्टममा यो छ। अनि अर्को कुरो चाहिँ तपाईँको अनिवार्य सैनिक तालिम भन्ने कुरा छ। यो यसपछि म के भन्छु भने श्रम तालिमसँगै सैन्य तालिम जरुरी छ। हाम्रो जस्तो देशमा चाहिँ मिलिसियाको कन्सेप्टमा जानुपर्छ। जस्तो हामीले लाखौँ लाख आर्मीलाई मोबिलाइजेसन गर्ने हैसियत हाम्रो कति छ हामीलाई थाहा छँदैछ। त्यो बाहेक चाहिँ देशले आवश्यकता बोध गर्दाखेरि, देशले आह्वान गर्दाखेरि सीमाको सुरक्षा, देशको सुरक्षा, डिजास्टर म्यानेजमेन्टमा जानको लागि, उद्धारमा, निर्माणमा, पुनर्निर्माणमा जानको लागि लाखौँ लाख सैन्य स्वयंसेवा तालिम अनिवार्य एडल्टहरूले त्यो तालिम लिनुपर्छ भन्ने यो कुरा ठिक छ। अनि अर्को कुरो तपाईँको उहाँले भनेका यिनी यिनी कुराहरूको मजमुनमा अनि अर्को के रहेछ भने नेपालीसँग विवाह गरेको विदेशीले 5 वर्ष बसेर र आफ्नो नागरिकता त्यागेपछि मात्रै नेपाली नागरिकता पाउने। वाह वाह वाह, यो प्रावधान त उहिले राख्नु पर्थ्यो। नेपाल त ध्वस्त भइसक्यो।
हो हो।
एउटा खल्तीमा विदेशी नागरिकता, अर्को खल्तीमा नेपाली नागरिकता। विदेश गए विदेशी, नेपाल आए नेपाली। वाह क्या सजिलो छ नि है। विदेशको नागरिकता लियो, विदेशी जासुस बन्यो, नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गर्यो, अनि त्यसपछि विदेशीबाट विदेशीसँग बिहा गर्ने बित्तिकै अब जस्तो फर इक्जाम्पल सुमनाकै विषयमा क्वेसन उठ्यो होइन, उहाँको नागरिकताको विषयमै मान्छेले अहिलेसम्म बहस गर्छन्। रवि लामिछानेको नागरिकता प्रकरण अस्ति जस्तो लाग्छ बल्झिएको, सर्वोच्च अदालतले उहाँको खारेजै गरिदिएको थियो। भन्नाले नेपालीसँग बिहे गरेको विदेशी सिउँदोमा सिन्दुर टल्काएर गलामा मङ्गलसूत्र झल्काउने बित्तिकै हात हातमा पात पातमा तुरन्तै नागरिकता दिएर अनि त्यसपछि अझ वंशजकै दिन खोजेर अनि उसलाई त भोलि प्रधानमन्त्री मन्त्री सबै बन्ने बाटो खुलाइदिने, यस्तो विडम्बनाको अन्त्य गर्नुपर्छ। र आफ्नो नागरिकता उसले आफ्नो नागरिकता त्यागेको निस्साप पेस गर्नुपर्छ। स्वयं घोषणा गरेर हुँदैन, मैले नागरिकता त्यागेँ भन्ने लिप सर्भिसको आधारमा हुँदैन। उसले त्यसको प्रमाण दिनुपर्छ कि उसले त्यो देशको नागरिकता त्याग गरी। भन्नाले यसले गर्दा के हो भने विदेशी भान्जा भान्जी र विदेशी बुहारीले नेपाल कब्जा गर्ने अवस्था आउँदैन। र कम्तीमा पनि उसले नेपाली नागरिकता लिनु छ भने चाहिँ विदेशी नागरिकता त्याग गरेपछि कम्तीमा उसले 5 वर्ष वेट गर्नु पर्यो, 5 वर्ष नेपालमै बस्नु पर्यो, लगातार बसेको रेकर्ड चाहियो हामीलाई, फेरि त्यसको प्रमाण चाहिन्छ।
हो।
के हुनु पर्यो? विदेशी नागरिकता त्यागेको निस्साप पेस गर्नु पर्यो र त्यसपछि 5 वर्ष नेपालमै बसेको प्रमाण चाहिन्छ, त्यसपछि मात्रै उनलाई अङ्गीकृत नागरिकता दिन सकिन्छ भनेर उहाँले यो नियमहरू आफ्नो घोषणापत्रमा ल्याउनु भएको छ। अब यहाँ एउटा कुरो चाहिँ मैले हर्क साम्पाङज्यूसँग यो विषयमा व्यक्तिगत छलफल गरौँला, म अझै स्पष्ट हुन चाहेको र बुझ्न चाहेको यसमा एउटा कुरो चाहिँ, एउटा कुरोले उहाँलाई नै भोलि समस्या पार्छ कि जस्तो लाग्यो भनौँ।
भन्नु न, भन्नु भन्नु प्लिज।
त्यो चाहिँ के भने यो मैले पढिबाची सुनाएको बुँदा नम्बर 3, त्यहाँ चाहिँ उहाँले सांसदहरूबाट मन्त्री नबनाउने अनि सांसद मन्त्रीमा जान साथ स्वत सांसद पद निलम्बन भनेपछि भोलि उहाँ त प्रधानमन्त्री वात्तै बन्न पाउनु भएन, कार्यकारी राष्ट्रपतिको प्रावधान नेपालमा आएन भने उहाँले त उप प्रधानमन्त्री बन्नु पर्ला, गृहमन्त्री बन्नु पर्ला। उहाँलाई आफ्नो यो घोषणापत्रले बाधा हाल्छ कि? यो कुरो अलिकति सुविचारित ढङ्गले आउनु पर्थ्यो, छलफलमा लानु पर्थ्यो, यसको आइदर अर छ कि?
होइन, तर यो यसो होला नि त, अब अहिले उहाँहरूको यो घोषणापत्र भयो, यो उहाँहरूको घोषणापत्र अनुसार हुनलाई त संसदमा 2/3 बहुमत लिएर संविधान परिवर्तन गर्नु पर्यो, अनि अहिलेकै संविधान अनुसार सरकार गए जाँदा त फरक परेन नि त।
होइन, मैले बुझेँ तपाईँको र मेरो आशय एउटै हो, हाम्रो भनाइको बेनिफिट अफ डाउटको रुट एउटै छ। मैले भन्न खोजेको पनि के हो भने यस्ता कुराले भोलि नैतिक रूपमा अप्ठ्यारो पार्छ, मान्छेले विवाद खडा गर्छन्।
हो हो
त्यसकारण यो कुरोमा अहिलेलाई साइलेन्स भएर यसलाई घोषणापत्रमा लिखित रूपमा नराखेर बहसको विषय बनाउनु पर्थ्यो। घोषणापत्रमा राखेपछि हर्क साम्पाङज्यू जस्तो चट्टानी अडानको मान्छे म कि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छु कि कार्यकारी भनौँ न, राष्ट्रपति नभए प्रधानमन्त्री, कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छु। जस्तो सांसद र प्रधानमन्त्री हुन त रोकेन होला यहाँ, उहाँले भनेअनुसार त प्रधानमन्त्री हुन चाहिँ रोकेन फेरि हगि हो भनेपछि सांसद पद उहाँको जाने हो भन्नाले फेरि अब त्यो त फेरि यस्तो पनि हो, एकछिनको लागि एउटा परिकल्पना गरौँ, भोलि हङ पार्लियामेन्ट बनिदियो अनि हर्क साम्पाङज्यूले चुनाव जितेर आउनुभयो, उहाँको आवश्यकता क्याबिनेटमा बोध गरियो, त उहाँलाई चाहिँ यो घोषणापत्रले बाटो फोकाउने गरी यो घोषणापत्र लिपिबद्ध गरिदिएको भए हुन्थ्यो भन्ने मात्रै मेरो आशय हो।
रोकेन, हुन रोकेन, तर सांसद पद जाने भयो। ठिक छ, ठिक छ।
र यसलाई लिएर किनभने संविधान विधि नियमले उहाँलाई छेक्दैन, भोलि हाम्रो बहुमत आएमा, बहुमत मात्रै होइन, लाइक माइन्डेड पार्टी वा हाम्रो सिङ्गल 2/3 आएमा हामी यो अनुसारको कन्स्टिट्युसन एमेन्डमेन्ट गर्छौँ अथवा राष्ट्रिय एजेन्डा यो राख्छौँ भनेको हो यो भन्न चाहिँ। तर उहाँ चाहिँ अरूभन्दा फरक घोषणापत्रमा जे छ त्यो हामी कार्यान्वयन गर्छौँ भनेर छाती पिट्नु भएको छ नि त। त्यसकारण अरू र उहाँमा फरक यहीँनिर हुन्छ।
अब मलाई त कहिलेकाहीँ के लाग्छ भने एउटा आफ्नो चट्टानी अडानमा वज्रठिङ्गा भएको हर्क साम्पाङज्यूले यो अडान लिन पनि सक्नुहुन्छ है।
हो हो
उहाँले चाहिँ म भए प्रधानमन्त्री वा राष्ट्रपति हुन्छु, नभए बिचको पदमा जान्न, कि त म सांसद चुनिएर आफ्नै तरिकाले आउँछु भन्ने हिसाबले उहाँ आउन सक्ने लेभलको मान्छे हो। तर मलाई यो लाग्दैन कि उहाँ अबको चुनावमा उठ्नुहुन्न, उहाँ अवश्य उठ्नुहुन्छ, उहाँले जित्नु पनि हुन्छ र उहाँले राजकीय पद सम्हाल्नुपर्ने अवस्था पनि आउँछ।
हो
त्यसकारण यो बुँदामा चाहिँ श्रम संस्कृति पार्टीले पुनर्विचार त अब गर्नुपर्ने नै हो, तर यो बुँदा अहिले ह्वात्तै बहसको, मौखिक बहसको विषय राखेर राष्ट्रिय बहसको विषय बनाएर यसलाई अहिले लिपिबद्ध नगरेको भए म्याच्योर्ड हुन्थ्यो।
पुनर्विचार।
यति हो
अब तपाईँको 12 कक्षा पास गरेपछि अनिवार्य सैनिक तालिम पनि भनिएको छ। यो विदेशमा पनि धेरै ठाउँ यस्तो गरिन्छन्, जहाँ कम्युनिस्ट सरकार छ, कम्युनिस्ट देशहरू छन् त्यहाँ गर्छन्।
भनिएको छ, गरिन्छ।
जस्तै कोरियामा पनि विश्व चर्चित गायक एकजना नाम मैले बिर्सेँ, उहाँले गत साल मात्रै सैनिक तालिम पुरा गरेर निस्केको भन्ने समाचार आइरहेको थियो कोरियामा होइन।
कोरिया इजरायलमै छ।
इजरायलमा तपाईँको यता भियतनामतिर पनि त्यही छ होइन। अनिवार्य सैनिक तालिम लिनै पर्यो। यसले गर्दा तपाईँको सेल्फ डिफेन्ड पनि भयो होइन।
भयो,
अब परियाको खण्डमा प्रयोग गर्न पाइयो भन्ने हो कि खास के हो यो?
पाइयो। यो दुवै हो। एउटा तपाईँको आत्मरक्षाको लागि, आफ्नो सेक्युरिटीको लागि कसैले कुनै आपराधिक समूहले हमला गर्यो भने साँझ बिहान, जस्तो मलाई भनौँ न, this is me Punya Gautam, मसँग सैन्य तालिम छ भने मैले जो कोहीलाई हमलावरलाई मुहतोड जवाफ दिन सक्छु, करारी जवाफ दिन सक्छु।
हो हो
छैन भने त म हेरेको हेरै हुने भएँ।
हो हो हो।
अनि यो त्यो कुरो त हुँदै हो, सेल्फ डिफेन्स, आत्मरक्षा। त्योभन्दा नि महत्त्वपूर्ण कुरो भनेको चाहिँ जस्तो सैन्य तालिम भनेको चाहिँ डिजास्टर म्यानेजमेन्टमा पनि काम लाग्छ। भूकम्प भयो, बाढी पीडित भयो, भूक्षय भयो, त्यस्तो बेलामा सैन्य तालिम लिएका मान्छे खुब कामयाब हुन्छन्। जस्तो उनीहरू रिस्क म्यानेजमेन्ट गर्नको लागि सिपालु हुन्छन्। एउटा यो भयो। अनि अर्को चाहिँ तपाईँको जब कहिलेकाहीँ देशमा असामान्य स्थिति आउँछ, आन्तरिक आतङ्कवाद बढावा हुनसक्छ। आन्तरिक आतङ्कवाद थिएन तपाईँको, मधेस केन्द्रित दलहरूको थियो त्यो बेलामा, कतिको थियो, भोलि तपाईँको साम्प्रदायिक लडाइँहरू हुनसक्छ। हो, त्यो आन्तरिक आतङ्कवाद झेल्न राज्यको सैनिक मात्रै काफी नहुन सक्छ, राज्यसँग सीमित सैनिक हुन्छ होइन। त्यसकारण राज्यको ठिक छ, राज्यको सैनिक मात्रै होइन कि प्रत्येक घरमा व्यक्ति नै सैनिक तालिम लिएको एडल्ट भयो भने उसले झेल्न सक्छ, त्यो आतङ्कवादमा मटिया मेट बनाइदिन सक्छ, विखण्डनकारीहरूसँग लड्न सक्छ। जस्तो अब भोलि किन ढाँटेर कुरा गरौँ, सीके राउतले चाहिँ मधेस टुक्राउने गरी अभियान छेडे भने हर्क साम्पाङज्यूले दिएको फर्मुला अनुसार सैन्य तालिम लिएका मान्छे तराईमा छन् भने त्यो बस्ती छोडेर त हिँड्नु परेन नि। त्यो आन्तरिक आतङ्कवादसँग राज्यसँगै मिलेर उसले प्रतिकार गर्न सक्छ।
त्यो पनि भयो। अर्को कुरो तपाईँको अनिवार्य सैनिक तालिम भइसके पछाडि जेन्ट्सलाई मात्रै होइन लेडिजलाई पनि त्यो हुन्छ। गर्दाखेरि लेडिजहरूलाई बलात्कार जस्तो घटना हुनबाट पनि सेल्फ डिफेन्सको चाहिँ एउटा राम्रो उपयोग गर्न सक्ला भन्ने देखियो नि त होइन।
सही हो। किनभने अब महिलाहरूले अनिवार्य सैनिक तालिम गरे भने बलात्कार गर्न आउने हिंसात्मक प्रवृत्तिका मान्छेलाई ठाउँको ठाउँ ढालिदिन सक्छिन् होइन, उसलाई हेरेको हेरै बनाइदिन सक्छिन्। त्यो पनि राम्रै कुरा हो। र अर्को कुरो चाहिँ हाम्रो जस्तो देश ओपन बोर्डर भएको देशमा सबै नागरिकले, एडल्टहरूले अनिवार्य सैनिक तालिम लिए भने भोलि राज्यले आवश्यकता परेको खण्डमा अर्को नालापानी वा टिस्टा काँगडा लड्न सक्छ। त्यसकारण त्यो कुरोको लागि पनि रिजर्भ फोर्सको लागि नागरिक नै तयार हुने कुरो, आफ्नो हेल्थ पनि भयो अनिवार्य सैनिक तालिम गरिसकेपछि, एउटा श्रमको तालिम पनि भयो, खाना पकाउने, लुगा सिउने, लुगा धुने, नैतिक शिक्षा लिने, साहित्य अथवा श्रम शिक्षा यो लिने।
त्यो त स्वरोजगारको कुरा भयो, स्वरोजगारको कुरा भयो। हजुर। अब यहाँनिर अर्को कुरा पनि जस्तै आइएनजिओहरू खारेज गरिनेछ भन्ने जस्तो पनि आएको।
छ।
आइएनजिओ खारेज भयो भने जस्तै यहाँनिर विभिन्न सङ्घ संस्थाहरू थुप्रै छन् अहिले, तिनीहरूमा एक प्रकारको त्रास जस्तो देखियो होइन। खास के हो यो, के बुझ्नु भएको छ तपाईँले?
होइन, थर्ड वर्ल्ड कन्ट्रीमा आइएनजिओ मार्फत एनजिओ स्थापित गर्नुको मूल उद्देश्य भनेको त्यहाँ सामाजिक जागरण, सामाजिक चेतना, लैङ्गिक हिंसा विरुद्ध नागरिक सचेतनाको लागि, मानवाधिकारको लागि अथवा शिक्षाको लागि भनेर विभिन्न बहानामा विकासे प्रोग्रामहरू लिएर, चेतनाका प्रोग्राम लिएर गाउँ गाउँमा घुसेकाहरूलाई हजारौँ हजार एनजिओहरूले अहिले जरा गाडेको छ। एनजिओको काम के हो भने त्यहाँको नागरिकलाई भुत्ते बनाउँदै जाने। प्राय होला दुई चारवटा राम्रा मिसनहरू होलान्, एनजिओको पनि राम्रा कामहरू होलान्, त्यो चाहिँ आवरण हो। जस्तो शिक्षा, स्वास्थ्य, मानवाधिकार आदि इत्यादि क्षेत्रमा एनजिओ करण भएपछि त्यसको समस्या के हुन्छ भने ऊ सर्वोच्च अदालतमा पनि एनजिओ छिर्यो। एनजिओले बिस्तारै त्यहाँका महत्त्वपूर्ण सूचनाहरू त्यहाँका सफ्टवेयर हार्डवेयर मार्फत कब्जा गर्छ। एनजिओको सञ्चालक भने त अन्तर्राष्ट्रिय रूपमा आइएनजिओ हुन्छ होइन, उसको हेडक्वार्टर विदेशमै हुन्छ। भन्नाले तपाईँ हाम्रा सबै सूचना पनि उनीहरूले लाने, हामीलाई कमजोर बनाउने, हामीलाई परनिर्भर बनाइदिने, देश विकसित हुन नदिने, जातीय धार्मिक लैङ्गिक हिंसा मचाइदिने, ठाउँ ठाउँमा तनाव मचाइदिने, भाँडभैलो लगाइदिने, समाज विभाजित गर्ने, अब एक हिसाबले ज्याक डेरिडाले भने जस्तो केन्द्र भत्काउने, पेरिफेरी बलियो बनाउने, विनिर्माणवादी चिन्तनलाई हुर्काउने, राष्ट्रियता कमजोर बनाउने, राष्ट्रिय स्वाधीन अर्थतन्त्र जराजीर्ण बनाउने अनि हामीलाई प्यारासाइट परनिर्भर बनाउने काम एनजिओले गरिरहेछ। एनजिओ यत्रो आए, अरबौँ खरबौँ डलर आइसक्यो नेपालमा, खोइ त देश विकसित भयो, भाते गोष्ठी दिनौँ हुन्छ होइन, भ्रष्टाचार विरुद्ध लड्छ भनेर एनजिओहरू आए। नेपालमा भ्रष्टाचार घटेको बढ्यो, घट्नुपर्ने हो नि, घटेन नि। भन्नाले या त तपाईँको अहिले साम्प्रदायिक, जातीय अथवा लैङ्गिक यो जुन खालको तनाव अहिले मचिएको छ, यसको एउटा कारण भनेको आइएनजिओको डोनेसनमा बाँचेका एनजिओहरू पनि हो। उनीहरूले ठुलो बजेट ल्याउँछन्, ठुलो धनराशि ल्याउँछन् र सीमित व्यक्तिले ढलीबेली गर्छन्, राष्ट्र कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि देशले नियम बनाएर पुटिनले दसौँ हजार आइएनजिओ मार्फत चलेका एनजिओलाई प्रतिबन्ध गरिदिए नि त, त्यो सक्छ नि त। आफ्नो देशमा म एनजिओ ल्याउन दिन्न, मेरो आफ्नो अनुकूलतामा मात्रै म अगाडि बढ्छु भन्न पाइयो नि त, त्यो पाइन्छ।
ओके,
त्यो राष्ट्रिय सार्वभौम सत्ता र हाम्रो नेसनल सोभरेन्टीको निम्ति यो कुरा सञ्जीवनी बुटी साबित हुन्छ, पत्थरको मिल साबित हुन्छ। वाह क्या बात, धन्यवाद।
हजुर। चर्चाको विषयमा रहेको विषय चाहिँ हर्कवाद भन्ने छ क्या। अब श्रमवाद भनेको भए हुन्थ्यो, हर्कवाद भनेपछि व्यक्तिगत हाबी भयो, म पाइतो बढी भयो भन्ने पनि छन्। फेरि एका थरीले चाहिँ होइन, अब मार्क्सवाद, लेनिनवाद, माओवाद हुन्छ भने तिनीहरूलाई स्वीकार दिन्छ भने हर्कवाद किन नहुने? हिजो अस्ति भर्खरै पनि त तपाईँको प्रचण्ड पद प्रचण्डवाद भनेर हिँडेकै हो भन्ने पनि छन्। तपाईँको बुझाइ चाहिँ के छ यसमा?
अब यो विषयमा चाहिँ मैले अलिकति व्यापक बहस को माग गरेको छ विषयवस्तुले। यो एकदम फिलोसफिकल सैद्धान्तिक विषय हुनाले मूल दस्तावेज हेरेर यो विषयको प्रस्तावना गर्ने साथीहरूसँग एक चरण छलफल गरेरै यो विषयमा म आफ्नो धारणा बनाउँछु। जस्तो तपाईँ वाद निर्माणका केही प्रक्रियाहरू हुन्छ, म तपाईँलाई पोलिटिकल साइन्सको एउटा शोधार्थी हुनाले यो स्पष्ट भन्छु। जस्तो कि पहिला पथ हुन्छ, पथ भनेको सामान्य राजनीतिक विचारलाई विकास गरेको कुरा हुन्छ। जस्तो प्रचण्ड पथ भनियो, पथबाट एक स्टेप माथि उठ्छ आइडियोलोजी, यसलाई विचार भनिन्छ। जस्तो सी विचारधारा, देङ विचारधारा भनियो। अनि चिनमा माओ त्सेतुङले माओवाद भन्दा नि माओ विचारधारा ठिक छ भन्नुभएको थियो होइन। इजम भनेको चाहिँ के हो भने त्यसले तिनवटा कुरामा सम्पूर्ण रूपमा विकास गर्नुपर्छ, राजनीतिक शास्त्र, राजनीतिक अर्थशास्त्र र दर्शनशास्त्र। जस्तो मार्क्सवाद किन भनियो, यसलाई संसारले किन युनिभर्सिटीहरूले एउटा दर्शनको रूपमा इन्कर्पोरेट गरे भने मार्क्सवादले राजनीतिक अर्थशास्त्रको क्षेत्रमा पुँजीवादको विकासको व्याख्या गरेको छ। सामन्तवादबाट पुँजीवादको विकास क्रममा देखिएका सम्पूर्ण दार्शनिक र वैज्ञानिक चिन्तनहरूलाई यसले इन्कर्पोरेट गरेको छ। अनि त्यसपछि तपाईँको द्वन्द्वात्मक भौतिकवाद अन्तर्गत दर्शनशास्त्रलाई यसले व्याख्या गरेको छ होइन। चिजबिजको विकास, प्राणीको विकास, संसारको विकासको विषयमा द्वन्द्वात्मक डायलेक्टिक मेटेरियलिजमको पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गरेको छ। र राजनीतिक शास्त्रको हिसाबले सर्वहारा वर्गको अथवा श्रमिक वर्गको मुक्तिको लागि यसले एउटा खालको व्यापक राजनीतिक आइडियोलोजी दिएको छ। त्यसकारण त्यसलाई मार्क्सवाद भनियो। जस्तो एङ्गेल्सवाद आएन, लेनिनवाद किन भनियो भने लेनिनले विकास गरेको सिद्धान्त भनेको मार्क्सले पुँजीवादसम्मको व्याख्या गरे, लेनिनले चाहिँ साम्राज्यवादको क्यारेक्टरको विषयमा व्याख्या गरे। Imperialism the highest stage of capitalism, लेनिनवादलाई incorporate गर्न यही कुरो काफी भयो। र उनले राजनीतिक अर्थशास्त्रमा चाहिँ के योगदान गरे भने किसान र मजदुरको संयुक्त अधिनायकत्व अन्तर्गत मजदुर वर्गको हातमा सर्वहारावादी अधिनायकत्वको हिसाबले राज्य कमान्ड कन्ट्रोल हुन्छ भनेर उत्पादन प्रणालीलाई पनि आफ्नो तरिकाले व्याख्या गरेर यिनले राइट टु सेल्फ डिटर्मिनेसनको पनि मान्यता ल्याए। त्यसकारण यो सैद्धान्तिक तहको कुरा हो। अब माओवाद भन्ने कि नभन्ने भन्ने विषयमा अहिले संसारमा बहस छ। नेपालका माओवादीले माओवादलाई पोली खाइहाले होइन, माओवादलाई अब उनीहरूले वास्तवमा बेचेरै खाए, माओवादको नाममा यिनीहरूले धनवाद लागू गरे, डनवाद लागू गरे। यो माओवादी भन्न पनि लाज लाग्छ। चाइनिजहरूले कहिले पनि आफूलाई माओवादी भनेनन्, माओ विचारधारा भन्छन्। त्यसकारण मैले भनिहालेँ यो विषयमा चाहिँ हर्कवाद भनेर जुन इन्कर्पोरेट गरिएको छ यसलाई दार्शनिक तहमा उठाउन सकियो भने यो नेपालको सम्पत्ति अवश्य हुन्छ।
हो
यो विषयमा हामीले थिङ्क पोजिटिभली, सृजनात्मक ढङ्गले सोचौँ, हेरौँ र यस विषयमा म साथीहरूसँग व्यापक छलफल गरेर मेरो पनि के इनपुट हुनसक्छ, किनभने दर्शनको विषयमा मेरो गम्भीर अध्ययन छ, त्यसकारण मैले दिनुपर्ने इनपुट कन्ट्रिब्युसन म गर्नेछु।
हो, हस्, thank you sir.
Thank you.